दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुन्छ युग पुरुष भरत जङ्गम सर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
जस्तै प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमण यतिखेर चर्चामा आइरहेको छ, सबैले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो विश्लेषण गरिराख्नु भएको छ। जुन यो भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
ठिक छ, अब यो बिदाको दिनमा उनले पर्सनल भ्रमण भनिरहेछन् र झन्डा सन्डा पनि हालेको छैनन्, प्राइभेट नम्बरमा ड्राइभ गरिरहेका छन्। त्यसैले यो प्राइभेटै मतलब के भने भ्रमण नै सम्झिनुपर्छ, किनभने अहिले कुनै किसिमको त्यस्तो सूचना प्राप्त भएको छैन हामीलाई। कसैलाई भेटेको वा कुनै मिटिङ गरेको कि दौडादौड गरेर चाहिँ मतलब के भनेदेखि अब यहाँबाट जाँदा गजुरीमा चाहिँ नि आर्मीमा ब्यारेकमा पसेको समाचार छ। अब त्यसपछि ब्रेकफास्ट गर्न अथवा चिया खान पस्यो होला, र यसो पोखरा बसे, पोखरामा रिसोर्ट लिइराखेको थियो अनि उहाँ गएर आए। अब त्यो खास त्यहाँ कुनै मान्छे त्यस्तो संदिग्ध कुनै घटना अथवा संदिग्ध व्यक्तिहरूसँग भेटेको भन्ने खबर छैन। त्यस कारणले अब यसलाई उछाल पछार गरेर मतलब अनेक किसिमको कुरा गर्नु बेकार छ। ठिक छ, जो रिजल्ट आउँछ आइहाल्छ, तर यसपालिको त्यो भ्रमणलाई चाहिँ नि मैले त्यति गम्भीरताका साथ लिएको छैन।
धेरैले चाहिँ युरेनियमको विषयमा पनि गएको हुनसक्छ भनेर भने धेरैले।
अब त्यो पनि हो, त्यो युरेनियम कुन ठाउँमा रहेछ भने उनको आफ्नो आँखाले हेर्न, एरिया मात्रै हेर्न गएको हो कि त्यो पनि हुनसक्छ नि। त्यस कारण त्यसलाई त मतलब कुनै किसिमको मिसन भएन नि। उनले हेलिकप्टरबाट पनि मतलब त्यो कुरो निरीक्षण गर्न सक्थे, आधा घन्टामा तपाईँको निरीक्षण गरेर आउन सक्थ्यो यहाँबाट त एक घन्टामा।
तर गाडीबाट गाडीमै जानुभयो, त्यो अलिकति त्यो बाटोको अवस्था पनि त्यस्तो अलि नाजुकै देखिन्थ्यो।
गाडीमा जानुभयो, त्यहाँ त्यो तातो पानीमा नि मतलब ब्रेक गर्नुभयो होइन। अब त्यसैले ठिकै छ नि। अब त्यो त कुनै व्यक्तिगत चाहिँ नि मतलब टुर गर्न पाउँछ नि त मान्छेले।
तर व्यक्तिगत टुरलाई पनि किन यस्तो यो बनाइयो भन्ने?
तर अहिले व्यक्तिगत टुरलाई पनि यसरी किन बनाइयो भने अलिकति यो वर्तमान सरकारको विषयमा अलिकति सशङ्कित रूपमा सबैले हेरिरहेका छन् कि अरू त कुरा छोडिदिउँ, यो सशङ्कित रूप त रासोपाकै सांसदहरूले हेरिरहेछन्, अरूलाई किन भन्नुहुन्छ? अरू कोही विरोधी छँदै छैनन्।
ए रासोपाको सांसदै विरोधी छन् रासोपा बालेनप्रति।
बालेनको कोही मतलब के भने विरोधी छ भने बढी रासोपाकै छन्। किनभने कयौँ मान्छे रासोपाले मन्त्री हुन्छु भनेर एनाउन्स गरिसकेका मान्छे मन्त्री हुन पाएनन् होइन।
जस्तै को को एक दुईजनाको नाम बताइदिनुहोस् न।
अब मनिष झा, त्यसपछि तपाईँको चाहिँ यो के अरे ऊ के अरे अमरेश सिंह होइन।
अमरेश सिंह,
अब यही मतलब के भने एउटा आइमी छिन् नि के अरे तमाङ होइन, आशिका तमाङ, त्यसपछि यो सुनार मन्त्री त आकाङ्क्षी होइन, सुनार त गृहमन्त्री नै हुन्छु भनेर उसले ठाउँ ठाउँमा
आशिका तामाङ, उहाँ पनि मन्त्रीको लिस्टमा हुनुहुन्थ्यो। ए खगेन्द्र सुनुवार चाहिँ गृहमन्त्री हुने लाइनमा थिए।
लाइनमा होइन, उनको इच्छा आकाङ्क्षी भनौँ न।
अह
अब त्यसैले त्यो त स्वाभाविक नै हो, मैले जनताबाट जितेको होइन, मैले चाहिँ पाउनुपर्छ, मैले सरकार चलाउनु पाउनुपर्छ भने उनीहरूको इच्छा रहनु त स्वाभाविक हो नि। 179-80जना छन्, सबै मन्त्री हुन चाहन्छन्, तर सेलेक्टेड मान्छे मन्त्री किन भयो भने पहिलो कुरा त 12-13 भन्दा मन्त्रालय नराख्ने भन्ने एनाउन्स थियो। दोस्रो फेरि रविको पक्षको पनि 4-5 जना एडजस्ट गर्नु पऱ्यो, 4-5 जना यता नै एडजस्ट गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ नि मतलब के अरे बाँडफाँडको मन्त्रीमण्डल भएको हुनाले अब सबैले दिन पाउने सक्ने कुरा नै भएन। 180 जना सानो हो र सबैलाई मन्त्री दिन सकिन्न। त्यस कारणले अब जतिलाई हो त्यसलाई चाहिँ नि सरकारको तर्फमा बसेको मान्छेले कन्ट्रोल गरेर ए म बनेको मन्त्री भन्ने त तिमी नै हो नि भनेर कन्भिन्स गर्नु सक्नुपर्छ। सबैका सबै सांसद जति सबै मन्त्री बन्ने आकाङ्क्षी हुन्छन्, तर बन्दैन, नबनेपछि विद्रोह हुन्छ, अनि त्यसपछि खुट्टा तान्ने काम हुन्छ। अनि आफ्नो कुरा
रासोपालाई बालेन शाहमाथि एकदमै त्यो कुन रूपले हेर्न सकिन्छ त्यसमा? जस्तै अब सरकारै यो ढल्ने अवस्थामा पनि छन् भन्छन् धेरैले, रासोपा फुट्ने सङ्घारमा पनि पुग्निसक्यो भित्रभित्रै भन्छन्।
होइन। अब होइन होइन त्यो फुट्ने सङ्घारमा थियो, अहिले जुटेको छ। अहिले त मतलब के भने त्यो टरिसक्यो, फेरि फुट्ने सङ्घारमा छ। तर के छ भने अलिकति रविले यसलाई चाहिँ नि अलि धैर्यताका साथ ग्रहण गरे।
यो रवि सधैँ लोयल भइराख्नु पनि यो पार्टीमा के हो, यो अलिकति बताइदिनुहोस्, प्रश्न पार्नुहोस् न।
अब हो नि, अब रवि आफै चाहिँ नि मतलब के भने अब अहिले मुद्दामा फसिरहेका छन् होइन। अब उनी शुद्ध र एकदम राजनीतिक चाहिँ नि कार्यक्रम लिएर राजनीतिक व्यक्ति भएर देखिएको छैनन्। उनी एउटा क्रिमिनलको हैसियतले चाहिँ नि मतलब के भने अगाडि बढिराखेका मान्छे। उनको हातमा कतिवटा चाहिँ केस छ हेर्नुहोस् न। उसको चाहिँ त्यो पुरा सैनिकको डेथबाट उसको राजनीति सुरु भयो। फेरि
पुडासैनी घटनाबाट उहाँको राजनीति सुरु भएको हो।
भएकै होइन र, तपाईँ थाहा छैन त्यो कुरा। पुडा सैनीले मतलब के भने आफू आत्महत्या गर्नुभन्दा अगाडि रविको नाउँ लिएर चाहिँ रेकर्ड गरेको छ है। त्यसपछि उसलाई थुनिसकेपछि चितवनमा ऊ पहिलोचोटि चाहिँ थुनिएर गएको अवस्थामा त्यहाँ मान्छेहरूले चाहिँ नि मतलब के उसलाई सपोर्ट गरेपछि चितवनमै उसले चाहिँ नि आफ्नो कार्यक्षेत्र बनायो भनेपछि त पुडा सैनी नै हो नि उसको राजनीतिको सुरुवात हो।
राजनीतिक करियरको टर्निङ पोइन्ट नै पुडासैनी हो।
अब दोस्रा उसको ड्राइभर थियो, ड्राइभर पनि मऱ्यो। हेर्नुहोस् अब रहस्यमय छ सबै कुरा, अहिलेसम्म त्यो ड्राइभरको कुरा निस्किएको छैन। कति मान्छे लापत्ता बेपत्ता अथवा चाहिँ खरिद बिक्री कहाँ कहाँ भएको छ त्यो अर्कै कुरा हो फेरि होइन। अब फेरि सरकार पनि कस्तो पऱ्यो भने तपाईँको एमाले हाम्रो ओलीजी रविलाई सिद्ध्याउँछु सिद्ध्याउँछु भनेर अनेक नचाहिने मुद्दाहरू लगाए, चाहिने भन्दा बढी।
तर अन्तिममा आफै सकिनु भयो, अन्तिममा आफै सकिनु भयो।
र अब यतिवटा मुद्दा लगाइदिएको त्यो मुद्दाको टुकै थिएन, त्यसमा एउटा सिम्प्याथी गेन गर्यो उसले फेरि, जानेर वा नजानेर रविलाई चाहिँ नि केपीले हिरो बनाइदियो। हिरो बन्नुपर्ने मान्छे होइन उसको, केपीले हो नि।
ए, रवि लामिछानेलाई हिरो बनाएको केपी ओलीले हो।
सबभन्दा पहिले केपीले चाहिँ तपाईँको चाहिँ नि अब सुरु गराएको पनि उसलाई काठमाडौँ इन्ट्री गराएको पनि केपीले हो। किन ऊ त अमेरिकन नागरिक भएर काठमाडौँ फेरि जब खोज्न आएको थियो, अमेरिकी नागरिक भएर काठमाडौँ जब खोज्न जाँदा चाहिँ तपाईँको केपीलाई उसले चाहिँ नि एप्रोच गर्यो कि तपाईँ चाहिँ प्रधानमन्त्री जनतासँग भन्ने एउटा
कार्यक्रम चलाउनुहोस्।
कार्यक्रम चलाउँ भन्ने चाहिँ उनले प्रपोज गरे। अब प्रधानमन्त्री बाठा केपी पनि यस्ता ठिटालाई चाहिँ लिएर चाहिँ मैले पनि जनतामा जानु पाउँछु भने ठिकै छ भनेर भनेपछि चलायो। चलाएपछि ऊ त सबैतिरबाट परिचित भयो होइन। त्यसपछि त्यहाँबाट फ्याँकियो। न्युज 24मा त जनतासँग सिधा जनता भन्ने फेरि उही किसिमको लेभलको कार्यक्रम चलायो।
सिधा कुरा जनतासँग।
र जहिले पनि केपीसँग उसको नजिकपन रहिरह्यो के
केपी ओलीसँग उहाँको नजिकपन अहिले पनि छ।
रहिरह्यो। अहिले त छैन। अहिले त तपाईँको चाहिँ केपी ओलीको नजिकपन चाहिँ नि अब कङ्ग्रेससँग छ, राप्रपाको चाहिँ कमल थापाहरूसँग छ है। यो बागमती अहिले रमिता चलिरहेको छ नि बागमती प्रदेशको मुख्यमन्त्रीको विषयमा होइन।
ओहो।
त्यसैले अब बस कुरा यो यही हो कि रवि र बालेन दुइटै राजनैतिक क्यारियरबाट आफ्नो क्यारियर बनाएर यो तहमा पुगेका होइन। फ्लुकमा आए, झ्वाट्ट आए, जनताले पत्याए कि सिचुएसनले पत्याए कि कसै षड्यन्त्रकारीले पत्याउने अवस्था सिर्जना गरे कि हामीलाई पनि थाहा छैन। कुन सोर्सले कहाँबाट यिनीहरूलाई परिचालन गर्यो, कसरी यत्रो ओहदामा यति चाँडो फास्ट पुर्याइदियो, 2/3 झन्डै झन्डै मत दिलायो भन्नुहोस् त। यो त अचम्म भएको छ, अचम्म। उनीहरू पनि यसो आँखा चिम्लिने हो भने कसरी म यसरी भएँ भन्ने कुरो रविले पनि थाहा छैन अहिले। किनभने रविले पनि मजबुर भएर चाहिँ प्राइम मिनिस्टरसिप लगेर दिनु पऱ्यो नि त, किस्तीमा लगेर प्राइम मिनिस्टरसिप अफर गर्नुपर्ने अवस्था कसले सिर्जना गर्यो, यहाँ प्रश्न त्यो छ।
बालेनलाई दिनुपर्ने अवस्था आयो।
रविले हो,
कसले खेलाएर चाहिँ यो ग्रान्ड डिजाइन अलिक प्रश्न पार्नुहोस् त आज।
हो त्यो थाहा छैन। अब त्यो केही
यो रासोपालाई यति हाइटमा लाने कसले खेल्यो ग्रान्ड डिजाइन? धेरैले सेनालाई पनि दोष लगाउँछन्।
होइन, सेनाले दोष छैन, सेनाले दोष छैन। अब यो धेरै कुरा त अब दुर्गा प्रसाईं भन्ने एउटा मित्र हुनुहुन्छ मेरो, उहाँले धेरै कुरो खोल्नु भएको छ होइन। तर सबैका सबै उहाँले भनेको कुरो ठिक जस्तो लाग्दैन मलाई, तर उहाँले धेरै कुरो खोल्नु भएको छ है।
तर धेरै सूचनाको उहाँसँगै हुन्छ भन्छन् धेरैले।
छ धेरै सूचनाको स्रोतहरू चाहिँ छ उहाँसँग, मसँग भन्दा है, मसँग कम छ, किन अब उहाँ अलिकति अगाडि बढिसक्नु भएको छ। फेरि उहाँसँग पैसाको पनि ताकत छ, मान्छेहरू पनि धेरै छन्, इम्प्लोइहरू जागिर दिएर धेरै मान्छे राख्नु भएको छ होइन। त्यस कारणले उहाँसँग सोर्स त पक्का छ। अब मसँग त केही पनि छैन, म त एउटा एकाडेमी चलाएर बसेको मान्छे, बुढो मान्छे, फेरि मेरो त्यो राजनीति गर्ने इच्छा पनि होइन।
जस्तै दुर्गा प्रसाईकै कुरा गरिराख्दाखेरि अस्ति राति मात्रै दुर्गा प्रसाईको घरमा छापा हानियो र त्यहाँबाट 5वटा मोबाइल, त्यो सिसिटिभीको डिभिआर अनि एउटा ल्यापटप बरामद गरेर लगियो। हिजो मात्रै अदालतले भन्यो त्यो सबै लिएर अदालतमा उपस्थित हुनु भनेर प्रहरीलाई नै ठाडो आदेश गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम अदालतको आदेश सकारात्मक छ, राम्रो छ, प्रजातन्त्रको पक्षमा छ। र राति गएर मनपर्दो किसिमबाट अर्काको घरमा भएको एउटा सिन्का पनि सरकारलाई उठाउने अधिकार छैन। अरू त छोड्नु, मोबाइलमा धेरै ठुलो कुरो हो होइन।
हजुर।
त्यसैले सरकारले गएर अब उठायो, होइन।
हजुर।
त्यसमा अहिले तपाईँले भन्नुभयो मतलब के भने सबै बरामद भएका सामानहरू लिएर अदालतमा उपस्थित हुनु भनिदिएको छ। अब त्यसले पनि एउटा काम गर्ला। दोस्रो, अब त्यस्तै किसिमको केस किशोर श्रेष्ठ पत्रकारमाथि नै भयो र किशोर श्रेष्ठको बारेमा पनि सर्वोच्च अदालतले त्यही किसिमको आदेश दियो, सबै बरामद भएको सामान ल्याउनु र व्यक्ति पनि उपस्थित गराउनु भनेपछि व्यक्ति उपस्थित गराउँदाखेरि तारिकमा छोड्ने आदेश र सामानको चाहिँ नि मतलब के लिस्ट बनाएर रजिस्ट्रारको रोबरमा बुझाउनु लगाउनु भनिदिएपछि त ठुलो मतलब के भने त्यो आदेश हो नि त्यो। यसमा त तपाईँको किशोर श्रेष्ठ जिते, सरकार हार्यो। त्यस्तो कच्चा गोली किन सरकार खेलिरहेछ मैले नबुझेको कुरो यो। जब किशोर श्रेष्ठको मतलब बारेमा बुझाउनु पर्ने अवस्था सर्वोच्चले दिइसकेपछि दुर्गाको पनि बुझाउनु पर्छ, दुर्गा प्रसाईको बुझाउनु पर्छ भने चेत भएन प्रहरीलाई। त प्रहरीलाई कसले ह्यान्डल गरेको छ, कसले चाहिँ आदेश दियो? ल जसरी हुन्छ दुर्गा
गृह मन्त्रालयबाट आदेश भएको होला नि।
प्रसाईको मतलब के भने बेडरुम जाने अधिकार कसैलाई छैन।
तर एउटा भिडियो हेर्नुभयो कि भएन? भिडियो सामग्रीमा उहाँको घर एकदमै तसनस बनाइएको थियो।
त्यही त तसनस बनाएको अलिअलि भिडियो मैले पनि देखेँ होइन। अब त्यो त्यसले त मलाई अलिकति दिल दुख्यो कि, मलाई अलिकति किन दुख्यो भने प्रजातान्त्रिक सरकार भन्ने, लोकतान्त्रिक सरकार भन्ने, अनि व्यक्तिको घरमा बिना चाहिँ नि मतलब के भने ऊ एउटा आदेश होइन, उसको खानतलासी गर्नु भने आदेश चाहिन्छ, यसै खानतलासी गर्न पाइन्छ?
त्यो पनि मध्यराती घर हेर्नुहोस् त,
त्यो त मध्यराति गएर होइन, उसलाई पक्राउ गर्ने आदेश छ ल थियो होला, तर अनि छाप कसरी पर्छ?
ती साना बच्चाहरूलाई कस्तो छाप पर्छ, ती उनका नातिहरूलाई।
जसलाई पनि त्रसित आफै व्यक्ति नै त्रसित हुन्छ नि बाबा। त्यो त यहाँ बस्ने कुरै भएन त्यसमा त। अनि एनी टाइम एनी वेयर चाहिँ मतलब के तपाईँलाई खानतलासी गर्ने, तपाईँको पकेट छाम्ने, तपाईँको चाहिँ भएका मोबाइलहरू बरामद गर्ने, त्यो त तपाईँको आफ्नो चाहिँ नि जुन चाहिँ नि व्यक्तिगत चाहिँ तपाईँको चाहिँ नि एउटा अधिकार छ नि, मौलिक अधिकार भन्छ नि, हिँड्न पाउने, बोल्न पाउने, सुत्न पाउने, घरमा गएर बस्न पाउने, आफ्नो सामग्रीहरू राम्रो किसिमबाट राख्न पाउने अधिकार छ त।
त्यो हनन भएकै हो।
सम्पत्ति चाहिँ नि मतलब कि आर्जन गर्न पाउने, खर्च गर्न पाउने अधिकार छ। तर सरकारले आएर त्यस्तो हस्तक्षेप गर्न पाइन्न, एकदमै नराम्रो। अब म दुर्गा प्रसाईलाई यही मतलब माध्यमद्वारा तुरन्त म भन्छु, यदि उहाँलाई चाहिँ त्यो सामान बुझाउने रोबरमा आइसकेपछि उहाँले कैफियत राखेर बुझ्ने र म यो कति नोक्सान भएको छ त्यसको सम्पूर्ण चाहिँ म सरकारसँग भराउँछु भन्ने शर्तमा बुझायो भने बुझ्ने, होइन नबुझ्ने सामान एउटा कुरो। त्यसको आधारमा गएर उहाँले चाहिँ नि क्लेम गर्ने के, कम्पेन्सेसन भन्छ के, क्षतिपूर्ति। उहाँको कति नोक्सान भयो, उहाँको इज्जत नोक्सान भयो, उहाँका ल्यापटपमा भएका चाहिँ मतलब के भनेदेखि सम्पत्तिहरू नोक्सान भए, एउटा एउटा चाहिँ त सफ्टवेयर तपाईँको चाहिँ नि करोडसम्म नि जान्छ, त्यो सफ्टवेयर लगिदिएको भए के हुन्छ, करोड नोक्सान भएन।
त्यो सिसिटिभीको डिभिआर शुद्ध लगेको छ।
हो त्यस डिपिआर लगाएको छ, सिसिटिभीको डिपिआर लानु भने सानो कुरो होइन, उनको सबै रेकर्डै गइसक्यो। अनि हिजो अस्ति उनलाई उनको चाहिँ नि हेर्न मन लाग्यो भने हेर्ने उनको अधिकार छ नि। हो त्यसैले यो सबैलाई मिलाएर क्षतिपूर्ति क्लेम गरेर सरकारमा एउटा मुद्दा दायर गरिहाल्नु बेस हुन्छ, मेरो सल्लाह उहाँलाई। है त्यसले पनि अलिकति प्रिकसन गर्छ कि पछि जाने पुलिसलाई गाह्रो हुन्छ। आदेश दिन्थ्यो माथिल्लो कालले दिए, तर जाने पुलिस समेतलाई हाल्नुपर्छ कि को को प्रहरीले कति किसिमको चाहिँ नि नाजायज जायज चाहिँ नि व्यवहार गरे, उहाँले चिन्नुहुन्छ, सबैको पुलिसको नाम लेखा हुन्छ होइन। त्यसै त्यो छिमेकै पुलिस हो, उहाँकै घरको छेउको छ डिएसपी अफिस, त्यो उहाँले सबैलाई चिन्नुहुन्छ, उहाँले पनि चिन्छन्। त्यसरी व्यक्तिगत लान्छना लगाएर पनि उहाँले चाहिँ यदि छ भने मुद्दा गर्न सक्ने उहाँसँग अधिकार छ, त्यो सुरक्षित अधिकारलाई उहाँले प्रयोग गर्नुपर्छ।
जस्तै दुर्गा प्रसाईले बोलेकै आधारमा चाहिँ अब पक्राउ नगर्नु भनेर आदेश पनि आइसकेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यसलाई अब पालना गर्ने त अब सरकारले पालना गर्ने हो नि, त्यो तपाईँले मैले होइन नि। सरकारले पालना गरेन भने त्यस उप पनि जानु पऱ्यो मुद्दा, किनभने मिल्दैन।
त्यो बोलेकै भरमा पक्राउ गर्न मिल्छ?
होइन, उनले तथा नाम गाली गरिरहेको छ कसैलाई छ भने गाली बेजेरमा जानु पऱ्यो। नचाहिने कुरो अनगरल प्रचार गरेको त्यो प्रचार कस्तो किसिमको गर्यो, त्यसले चाहिँ मतलब के असर पार्यो त्यो कुरो छानबिन हुनु पऱ्यो।
जस्तै बाहिर व्यक्ति र सरकारमा भएको मान्छेमा फरक फरक कानुन लाग्छ।
होइन, अब व्यक्तिगत रूप व्यक्ति र चाहिँ
जस्तै मैले यो जोड्न खोजेको, जस्तै खगेन्द्र सुनुवारले आइजिपीको जिब्रो थुच्छु भन्दा पनि उहाँलाई कारवाही नहुने।
होइन, अब होइन, आइजिपीको चाहिँ नि मतलब लछारेर लान्छु, पुलिसलाई लछारेर लान्छु भनेर एकचोटि उसले बोले र आइजिपीलाई तिमीले 3 करोड रुपियाँ तिम्रो घरमा चोरी भयो, तिमीले कसरी मिलायौ र तिम्रो यो चाहिँ नि स्पष्टीकरण दिनु पऱ्यो भने वर्दी खोलेर चाहिँ तिमी आऊ भनेर उनले च्यालेन्ज जो गरे नि, त्यसमा सरकारले बडो गम्भीरताका साथ स्टडी गरिरहेको छ र यो सुनुवारलाई कारवाही गर्छ।
हजुर।
यदि सुनारलाई कारवाही गरेन भने
ए सुनुवार राजसभा सकिन्छ भन्छन् धेरैले त।
तपाईँ सम्झिनुहोस् राजसभा आधा सकिन्छ। किन सुनार जस्तो तपाईँको चाहिँ एउटा जादु गराउने, एउटा स्टेजमा बसेर जादु गर्नेले बोल्ने जस्तो बोलेको छ, हेर्नुहोस् त। त्यो जादु गर्दाखेरि पो ठिक छ त, अर्कालाई चक्क्याउने के, शब्द जालमा पार्ने, लटर पटर लटर पटर कुरा शब्द जालमा पारेर आफ्नो जादु सक्यो, सिद्धियो, अनि त्यसपछि आफ्नो लाइनमा लाग्ने त्यो किसिमको प्रवृत्ति हुन्छ जादुगरमा। हो, त्यो चाहिँ नि आदत उहाँसँग रहेछ यो सुनारसँग। जादुगर पनि साँच्चीकै जादुगर, उसले कलकत्तातिर गएर सिकेर आएको हुनुपर्छ या दिल्लीतिर बम्बईतिर गएर त्यो
ए खगेन्द्र सुनुवार जादुगर हुन् त्यसो भए, यसो भन्न मिल्छ यसरी?
जादुगरी बोली, जादु देखाउँदा जुन किसिमको बोली बोल्नुपर्छ नि त्यो बोल्न सिपालु रहेछ भनौँ न त्यहीँ। अब त्यो कुरा त सरकारले पनि बुझ्नु पर्यो। त्यस्तो किसिमको अननेचुरल र शब्दै प्रयोग गर्न नहुने कुरा शब्दको प्रयोग गरेर कसैको चाहिँ हुर्मत लिने व्यक्तिलाई सरकार खै चुप लाएर बस्यो? त्यहाँ तुरुन्तै चाहिँ मतलब के हो भने रिपोर्ट लिएर कारवाही सुरु गर्नु पर्दैन, यो त फौजदारी अभियोग हुन्छ यो त। किनभने वर्दी लगाएको व्यक्ति राष्ट्र हुन्छ, राज्य हुन्छ।
प्रहरी सङ्गठनमाथि नै त्यो एउटा प्रश्न चिन्ह उठ्छ नि फेरि।
एउटा सुन्नुहोस्, एउटा मिनिस्टर यदि त्यो गाडीबाट ओर्लेको छ र सिभिल ड्रेसमा छ, तर एउटा सिपाही ड्रेसमा छ भने त्यो सिपाहीलाई मान्नुपर्छ मन्त्रीले,
देशभरको सिपाहीलाई मान्नु पर्यो।
मान्नुपर्छ, किनभने त्यो राज्य हो, उसले राज्यको वर्दी लगाएको छ, राज्यले संरक्षणको लागि ऊ बसिरहेको छ भने सिभिलियनले जतिसुकै पावर भए पनि सिभिलियन मान्नुपर्छ, तर राज्य हो। अनि एउटा आइजिपी जसले चाहिँ दुई फुली लगाएर चाहिँ आइजिपीको पद छ, मात्र टोपी फुकालेर, टोपी चाहिँ फुकाल्नुपर्छ है उनीहरूको, फेरि फौजीको कुरामा टोपी लगाएर चाहिँ मिटिङमा बस्न पाइन्न, उनीहरूको नि एउटा सर्टेन नियम छ, अनुशासन छ नि। त त्यसरी फौजीको चाहिँ नि लुगा लगाएर राज्यको उपस्थिति देखाएको छ उसले, तर खगेन्द्र सुनुवार राज्य पनि होइन, राज्यको उपस्थिति पनि होइन, ऊ एउटा
स्टिभ माननीय मात्रै हुन्?
माननीय भन्नुहोस् सदस्य हुन्। के को मान्य सान्य, हामी मान्य भन्छौँ, भन्नु पर्दैन, आवश्यकता छैन।
ए माननीय भन्नु न खगेन्द्र सुनुवार तपाईँले।
उनलाई माननीय भन्नुपर्ने आवश्यकता छैन। अब उसले सर्कुलर पनि निकालेको छैन प्रधानमन्त्री कार्यालयले, थाहा छैन तपाईँलाई? कुनै पनि सांसदले आफ्नो लेटर प्याडमा माननीय नलेख्नु भनिदिइसकेको छ। माननीय भनेर सधैँ मान्य त हुँदैन नि, मानिने काम गर्यो भने मान्यले मान्छेले मान्य भन्छन्, उनीहरूको बोलचालको भाषामा मान्य भन्नुपर्छ है। एकले अर्कोलाई सम्बोधन गर्दा त्यहाँभित्र चाहिँ गर्छन्, त्यो पनि आवश्यकता छैन, गर्छन् के फरक पर्छ र। त्यस कारणले ऊ मान्य भए पनि अथवा सांसद भए पनि सांसदको हैसियतले उनलाई चाहिँ म त उपस्थित गराइसकेपछि त्यो राज्य उपस्थित भएको उनलाई रेस्पेक्ट गरेर चाहिँ सम्बोधन गर्नुपर्छ। त
माननीयलाई।
आइजिपीलाई
ए आइजिपीलाई चाहिँ गर्नु पर्यो माननीयले
माननीय नभन्नुहोस् न, सांसदले हो, सदस्य हो नि त त्यो त, त्यसलाई मान्य मान्य नभनिराख्नुहोस्, सांसदले रेस्पेक्ट गर्नुपर्छ त्यहाँ कि आइजिपी साहब तपाईँ आउनुभयो, तपाईँ यस कारणले हामीले बोलाएको हो, यसमा के के हो यसमा स्पष्ट गरिदिनुहोस्, तपाईँ अहिले सक्नुहुन्न लेखेर पठाइदिनुहोस्, हामी यसबारेमा हेर्छौँ छान्छौँ, त्यति बोल्ने, त्यहाँबाट बोल्ने बोल्दै भएन।
सांसद। ल ठिक छ, तपाईँको शब्द साफ लिएर भन्नुपर्दा सांसद। तर रासोपामा चर्चित व्यक्ति भनेकै खगेन्द्र सुनुवार र आशिका तामाङ। आशिका तामाङलाई चाहिँ कसरी हेर्नुहोस् तपाईँ?
यो अत्यन्त महत्त्वाकाङ्क्षी मान्छे, अब यो पित नभएको के अरे लोटा भन्छन् कि यस्तालाई, यता पनि ढल्किने, उता पनि ढल्किने, माथि पनि ढल्किने, तल पनि ढल्किने, अनि आफ्नो केही पनि छैन, आफ्नो स्थान छैन कि।
पित नभएको लोटा आशिका तामाङ, यसरी मूल्याङ्कन गर्न मिल्छ आशिका तामाङलाई?
उनलाई त्यो भन्नु पऱ्यो, यता जादुगर,
ए पित नभएको लोटा यता जादुगर खगेन्द्र सुनुवार।
जादुगर, जादुगरी बोली हो त्यो। जादु देखाउँदा मान्छेको चाहिँ नि हिप्नोटाइज गर्ने के त्यो शक्ति रहेछ तिनीसँग। फेरि मान्छेको मस्तिष्कलाई हिप्नोटाइज गर्न सक्छ।
पढ्न सक्ने।
त्यो हिप्नोटाइज भने त्यो हिप्नोटाइज अति पनि अपराध हो। फेरि एकछिन र मनोरञ्जनको लागि हिप्नोटाइज गर्नु त्यो सो हो, तर त्यसले समाजमा गएर चाहिँ नि हिप्नोटाइज गर्यो भने त्यो अपराध हो, त्यही कुरो त्यही अपराध हुन्छ हो। त्यस्तो किसिमको अपराध काम गरे तिनले, होइन सुनुवारले।
आशिका तामाङले, खगेन्द्र सुनुवारले आशिका तामाङलाई चाहिँ कसरी हेर्नु छ अब?
दुईटा चाहिँ तपाईँको चाहिँ नि मतलब के भने आइजिपी ड्रेसमा छन् होइन, उनीहरू चाहिँ नि मतलब के भने लेखा समितिमा बोलाइएको छ उनलाई, बोलाएको मतलब पाहुना हो, उनले बोलाएको होइन नि, समितिले बोलाएको, समितिको अध्यक्ष छँदैछ, उनी बिचमा बोल्नु पर्ने के आवश्यकता? समितिको अध्यक्षले त्यो मतलब के भने उहाँलाई सम्बोधन गर्नुपर्छ कि आइजिपी साहब तपाईँलाई हामीले यस यस कारणले बोलाएको, यसमा क्लियर गरिदिनुहोस्। अब त्यहाँ त अब अध्यक्ष पनि त्यस्तै होला, पेलेर राखेको, अब म भोलि गृहमन्त्री हुने मान्छे, म जतिको जान्ने सिपालु कोही छैन, सब तिमीहरू दलितले चाहिँ, सब तिमीहरू बाहुनले दलितलाई चाहिँ नि मतलब के अरे, म त दलितबाट पनि बाहुन भइसकेका मान्छे, म यति कुरो जान्दछु, यति सिपालु छु भनेर त सिपालुपन देखाएन उसले।
जस्तै माइती घरमा उहाँले साङ्लो लगाएर बसेको त्यो, जस्तै त्यही दलितकै मुद्दा उठाएर उहाँ सदनमा पुग्नुभयो, अहिले दलितहरू झन् पीडित भएका छन्।
त्यो रमिता हेर्नु नाटक गरे नि त। अब त्यो दलितहरूले, दलित नभन्नु, उनीहरूको वर्गले बुझ्ने कुरा, म दलित चाहिँ नि भन्दिनँ, किनभने यो सरकारले दलित भन्ने चाहिँ नि एउटा बोलेर डिस्क्रिमिनेसन गरेर मान्छेलाई चाहिँ समाप्त गरेको छ। दलित भने के हो?
त्यो वर्गीकरण गर्नु उचित होइन त्यस भए।
पाइन्न। जातका हैसियतले दलित हुन्छ कि पैसाका हैसियतले दलित हुन्छ? ल बताउनुहोस्। कोही मान्छे पढे लेखेको छ, मतलब के भनेदेखि एउटा दमाई राम्रो पढे लेखेको छ, राम्रो एकदम लुगा राम्रो लगाएको छ, राम्रो शिष्टताका साथ बोल्छ, त्यसलाई कसरी दलित भन्ने? एउटा मेरो मित्र हुनुहुन्छ ऋषिबाबु परियार, हेर्नुहोस् कति सौम्य, कति मतलब के अरे ऊ हुनुहुन्छ, तपाईँको पर्सनालिटी कस्तो राम्रो छ। उहाँको परिवार भनेको चाहिँ नि मतलब के भने दमाई वर्गमा पर्छ, तर उहाँले कहिले मतलब त्यो अप्ठ्यारो मान्नुहुन्न र हामीले पनि उहाँलाई मकहाँ आउनुहुन्छ, बस्नुहुन्छ, हात मिलाउँछौँ, बस्छौँ, गफ गर्छौँ, चिया खान्छौँ। त उहाँलाई चाहिँ मतलब के भने हामी त्यो दृष्टिकोणले नै हेर्दैनौँ, त सरकारले जहिले पनि हेर्छ। अनि यिनीहरू पनि आफू पनि मतलब के अरे मलाई दलितको कोटा चाहियो, दलित चाहियो, दलित, आफैले दलित बनाइरहेको छ, आफूलाई दलित बनाइरहेछ, बनाइरहेछ, अरूले होइन, हामी त बनाउँदैनौँ, सरकारले नै बनाएको छैन।
दलित आफूले दलित आफै बनाइरहेका छन्, अरूले होइन। तर दलितमाथि राजनीति चाहिँ गरिन्छ नि त बढी फेरि, जस्तै खगेन्द्र सुनुवारले गर्नुभयो।
दलितको नाउँमा दलितले राजनीति गर्छ, हेर्नुहोस् डिस्क्रिमिनेसन छ त्यहाँभित्र नि। दलित भन्ने वर्ग छ नि, म त दलित त भन्दिनँ, त्यसमा विभिन्न तह तब्काका मान्छेहरू पर्छन् होइन।
हजुर। हजुर।
एउटा मतलब के भने बाहुन क्षेत्रीको चाहिँ मतलब के भने एउटा तह तब्का छ, उता मधेसमा अर्कै तह तब्का छ होइन। त्यस कारण मधेसमा त्यस्तो किसिमको नराम्रो छैन हेर्नुहोस्। त जति चाहिँ नि पहाडमा गराउन खोजिएको छ। अब पहाडमा नि राजा महेन्द्रले 2019 सालमा मुल्की ऐन ल्याएर दलित भन्ने शब्द कसैले प्रयोग गर्ने नपाउने र दलित हुन पनि हुँदैन कोही, यदि दलित भनिन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर राजा महेन्द्रले आजभन्दा 61 वर्ष अगाडि कानुन बनाइसकेका छ। अनि यिनीहरूले किन भनिरहेका? त्यो 61 वर्ष अगाडि जन्मिया हो त्यो सुनार, कहिले विश्वकर्मा लेख्छ, कहिले सुनार लेख्छ, मान्छे त एउटा थर त एउटा पो लेख्नुपर्छ। 61 वर्ष ऊ जन्मिनुभन्दा अगाडि नै मतलब के भने यस्तो डिस्क्रिमिनेसन छैन है, दलित भन्ने छैन हाम्रो समाजमा, नेपाली समाजमा सबै नेपाली।
जस्तै दलित कोटा चाहिँ किन छुट्याइन्छ फेरि, दलितै छैन भन्नुहोस् न तपाईँ।
त्यही भनेर त त्यो त यो हाम्रो गिरिजाप्रसाद कोइराला, प्रचण्ड र चाहिँ मतलब के भने यो केपी ओलीलाई चाहिँ नि दोष दिनुपर्छ। पहिले दलित कोटा थिएन, अब अहिले हुँदा त गाविसमा सबै नगरपालिकामा सबै दलित कोटा छ। के हो त्यो? के आवश्यकता छ दलित कोटा दिनुपर्ने? योग्य व्यक्ति आए भइगयो नि। त्यो कसले गरेको? यही पार्टीले। यो पार्टीले नै मतलब के भनेदेखि तपाईँको शोषण गरिरहेछ त्यो वर्गलाई, म दलित भन्ने त्यो वर्गलाई। अनि उनीहरू उफ्री उफ्री गरिरहेछन्। त्यहीभित्र डिस्क्रिमिनेसन छ फेरि, तपाईँलाई थाहा छ कि छैन? दलित भनिने 4-5 वटा जो चाहिँ नि जात छ त्योभित्र तँ ठुलो, तँ म, त सानो भनेर बिहाबारी चल्दैन अहिले पनि छ, बिहाबारी चल्दैन।
ए दलितभित्र पनि त्यस्तो हुन्छ।
अब त्यो भने सामाजिक मान्यताको कुरा हो फेरि।
होइन। सामाजिक मान्यता भने बिस्तारै चल्दै जाने कुरा, मान्दै आउने कुरा नै हो। त्यस कारणले जे भए तापनि अब जसले अभद्र काम गर्छ, जसले अप्राकृतिक काम गर्छ, जसले मानव अहितको काम गर्छ, त्यो हो दलित। मेरो नजरमा। जसले राम्रो काम गर्छ, सत्यवादी छ, सत्य कुरा बोल्छ, होइन, सधैँ राम्रो सोचेर काम गर्छ, मानव हितको लागि काम गर्छ, त्यो चाहिँ दलित भनिँदैन, त्यसलाई भन्नु हुँदैन। र त्यसैले म यो सुनारजीलाई, अब मभन्दा त धेरै बाठा छन् है, मैले एक बोल्यो त्यसले 100 पुर्याइदिन्छन्, हे भरतजी म त यस्तो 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 भनिदिन्छन् है। तैपनि म एउटा भाइको हैसियतले उनलाई सल्लाह दिन्छु, तपाईँले यो चाहिँ नि एक दिन प्रयोग गर्दा मजा आउँछ, तपाईँको त्यो बिहान उठ्दा बेलुका उठ्दा त्यो क्यामेरा देख्ने बित्तिकै त्यही चाहिँ नि मतलब के भने के अरे जादु गर्न चाहिँ नि जादुगर उभिया जस्तो सधैँ जादुगरी चाहिँ नि बोली बोल्नुहुन्छ नि, तपाईँको पतन पक्कै छ, तपाईँकै बोलीबाट पतन छ। र अब यसपालि हेर्नुहोस् उसलाई कसरी कारवाही गर्छ। बस ल यतापट्टि छोडौँ अरू कुनैहरू
जस्तै यो सदनमा पनि अलिकति जनतालाई चाहिने खालको प्रश्नहरू उठ्दैन, जस्तै यस्तै स्टन्टबाजको कुराहरू मात्रै उठ्ने गर्छन्। यो खास चाहिँ के भइरहेको छ सदनमा? यो
होइन। अब प्रोग्राम नभए त्यस्तै हुन्छ। खै प्रोग्राम खै कहाँ के छ त बताउनुहोस् न मलाई।
केही प्रोग्राम छैन सरकारसँग?
यिनीहरूसँग के नीति छ? आर्थिक नीति के हो, राजनीतिक नीति के हो, सामाजिक नीति के हो, औद्योगिक नीति के हो, परराष्ट्र नीति के हो, व्यवहार के हो, जनताको चाहिँ जीवनस्तर उठाउने के नीति छ? खै म चाहिँ तपाईँको चाहिँ नि के अरे ग्यास
सर्टेज छ बजारमा।
सर्टेज छ, ग्यासमा चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ नि पाइरहेको छैन मान्छेले, खानामा बढिसक्यो सबैतिर, महँगाई बढिराखेको छ। खै कार्यक्रम
तपाईँको घरमा नि ग्यासको अभाव छ?
हुने नै हो नि। मैले चाहिँ त्यो इलेक्ट्रिकको चलाउन थालेको छु।
इन्डक्सन चलाउनुहुन्छ?
मैले त दाउराले नै बाल्छु, मसँग अलिक कम्पाउन्ड छ मेरो, दाउरा साउरा पनि छ कि, दाउराले नै खाएको छु मैले तपाईँको यो कोभिड टाइममा, झन् मजा आउँछ दाउराले पकाएर।
त्यसो तपाईँ जतिको मान्छेलाई चाहिँ ग्यासको अभाव छ भनेपछि सर्वसाधारणको अवस्था के होला?
कति छ नि, छ त
तर सामाजिक सञ्जालभरि ग्यासहरू सर्पष्ट पाइरहेको छ। फेरि हेर्नुहोस् त, यो सरकार के सामाजिक सञ्जालको लागि मात्रै जन्मेको हो र?
अहिले। अब यो सरकारै होइन, अनि के को सामाजिक सञ्जालको लागि जन्मियो?
दुई तिहाईको सरकार सरकार होइन भन्नुहुन्छ तपाईँ फेरि।
म अहिले मान्दै मान्दिनँ। यो सरकारले आफ्नो एक्ट नै सुरु गरेको छैन, कार्यदक्षता पनि देखाउन सकेको छैन, कार्यक्रम पनि सुरु गरेको छैन। त्यस कारणले म यसलाई मान्दिनँ।
यो सरकारले काम गर्न सक्दैन भन्नु खोज्नुहुन्छ तपाईँ।
होइन, यो कामै गरेको छैन, कामै सुरु नै गरेको छैन, कसरी चाहिँ त्यो त अब उनै जानु।
काम कहिले सुरु गर्छ त अब?
यिनीहरूको समाप्त भएर अर्को आएपछि हुन्छ कि वा यिनीहरूकै टाइममा यिनीहरू चाहिँ मतलब के भने जुटेर फुटेर केही हुन्छ कि, अहिले भन्न केही सक्दिनँ म।
ए रवि र बालेनको गुट अब दुई फ्याकमा विभाजन हुन्छ त्यस्तो भन्नु खोज्नु?
त्यो त पहिलेदेखि नै सुरुदेखि नै दुई विभाजित नै हो नि, एउटा बोल्दै नबोल्ने, एउटा बोलेर नथाक्ने। बुझ्नुभयो मेरो?
एकजना बोल्दै नबोल्ने।
एउटा बोल्दै नबोल्ने, एउटा बोलेर नथाक्ने, अनि कहीँ मिल्छ?
अह। जस्तै सदनमा पनि चाहिने प्रश्नहरू उठ्दैन, जस्तै अब बालेन शाहले कस्तो खालको लुगा लगाएका छन्, कस्तो खालको चस्मा लगाएका छन् भन्ने मात्रै कुरामा बढी फोकस भएको देखिन्छ। जस्तै हर्क सामाङ पनि हुनुहुन्छ, कालो चस्माकै कुरा गर्नुहुन्छ। यो खास के हो यो आज अलिकति?
यो हर्क साम्पाङ भनेको त एउटा भने नि, अब विपक्षी दलको चाहिँ नि नेतृत्व लिन खोजेको छ र पाएको पनि छ उसले। छोटो समयमा ऊ चाहिँ नि मतलब के भने नेपाली जनताको घर घर पुगिरहेको छ बिना पैसा। ल जा, अन्त बोलिदियो, बोलेपछि ओ हर्कले बोल्यो भने ताइन तुइको कुरो गर्छ है।
ए हर्क साम्पाङ।
तैपनि अब त्यो पुग्छ नि उनको समाज। ल राई पो त हाम्रा लिम्बुवानलाई त झ्याम्म लिम्बूले राज गर्नुपर्छ भनिदिन्छन्। ओहो, यो त साँच्चीकै रहेछ।
राजा पनि एलम्बर आउनुपर्छ भन्नुहुन्छ उहाँ त।
एलम्बर भने तिनले देखाएको छ, तिनको बाउले बाजेले बराजुले देखाएको छ, कहीँ छ लेख्या, मलाई थाहा छैन, म पनि इतिहासको विद्यार्थी हो।
एलम्बर राजा थिएनन् त्यसो भए।
थिए भने एकादेशमा राजा त राम पनि राजा थिए नि। एलम्बरको टाइम भने महाभारत टाइम, महाभारत टाइममा 4000 वर्ष, 4000 वर्षको कुरा आएर अहिले गर्ने भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जस्तै हर्क सामाङले उठाएको मागहरू।
यिनको चिज हुनु पऱ्यो के, सुनेको कुरा होइन
लेखेको कुरालाई मात्रै मान्नु पर्यो, सुनेको कुरालाई मान्नु भएन।
हो, सुनेको कुरा हुँदैन। ऊ बेलामा चाहिँ एलम्बर भन्दा पहिले मतलब के भनेदेखि यो सुनार थियो भन्ने नि भयो नि,
ले सुनार राजा थिए भन्ने पनि भयो।
भन्ने भइगयो नि, के कसले होइन भन्ने। त्यसैले एलम्बरको फोटो राखेर चाहिँ मतलब के भनेदेखि नगरपालिका चलाए, सबैलाई बेकुफ बनाएको होइन नि त्यसले। अब त्यहाँसम्मको मूर्खता काम गर्ने कोही बोल्दैन। अब मैले त बोल्दै त एलम्बर भनेको तपाईँको पौराणिक कथाको आधारमा एउटा लिम्बू जातिका राई जातिका राजा थिए रे। कहाँ थिए छैन, त्यो पनि हिमालय प्रदेशमा हिम्मत खण्डमा तिनी देवताको रूपमा आएका थिए, देवशक्ति भएका फेरि भनेपछि सनातनी देवशक्तिको भयो नि।
थिए रे मात्रै हो, इतिहासमा छैन।
यो अहिलेको चाहिँ राई लिम्बू होइन, फेरि त्यो अर्कै हो है। अब त्यो पनि कथामा आएको कुरा, पौराणिक कुरा, देखिया कुरा छैन भने त्यस्ता कुरामा चाहिँ नि मतलब के भने लगेर फोटो लगेर टाँस्ने भने त्यहाँभन्दा मूर्ख कुरो के हुन्छ होला बताउनुहोस्। अब यहाँ भनिरहेछन् एलम्बरको चाहिँ नि मतलब के भने ठाउँ ठाउँमा शालिग राख्नुपर्छ भनेर उसले चिच्याएको छ। राई लिम्बूहरूले ए गजब, हामीले बोल्दै नबोल्न पर्ने कुरा हर्कले बोलिदिएछ, ठिकै छ त, हाम्रो वर्चस्व हो, हुनु त राम्रै हो
हर्क साम्पाङले बोलिदिए। दिनमा 20वटा स्ट्याटस पनि लेख्नुहुन्छ उहाँले, जतिखेर बालेनलाई केन्द्रित मात्रै गर्नुहुन्छ।
है। त्यसैले ठिक छ, यस्तो होचपोच चल्छ, घोचपोच चल्छ, उहाँले सुध्रिने मौका पाउनुहुन्छ। अब एलम्बरको कुरा मैले भन्ने नि, ल देखाउनुहोस् न त एलम्बर कहाँ लेखेको छ भनेर मलाई देखाउनुहोस् न त, इतिहास हो कुन पानामा लेखेको छ।
तपाईँको जवाफ उहाँले आज दिनुहुन्छ होला सायद बेलुकासम्म।
अब दिनुहुन्छ भनेदेखि उहाँ त आउनु पऱ्यो नि मसँग भिड्न, गफ गरेर के को भिड्ने।
यो हर्क साम्पाङसँग भिड्न तपाईँ तयार हुनुहुन्छ?
अब त्यो त अब मतलब के भनेदेखि उनले पनि चिनेको छ नि मलाई, म को हो भनेर। म त इतिहासको विद्यार्थी हो नि त, संस्कृतको विद्यार्थी हो नि। राई के हो, लिम्बू के हो, राई कति थरीका हुन्छन्, कति मतलब खर्क छ, राईका भाषा कति हुन्छन्, लिम्बू कसरी बन्यो, लिम्बू र राईले चाहिँ नि मतलब पूर्वमा कसरी चाहिँ मतलब आफ्नो समाजलाई जोगाएर राख्यो, त्यो कुरो बुझ्नु पर्दैन। अनि जे पनि बोल्दिनँ नि, किराँत राजा थिए भन्ने हामी कहाँ छ, तर कहिले थिए थाहा नै छैन। त्योभन्दा पहिले गोपाल वंश राजा थियो भने गोपाल वंशको पनि केही छैन हेर्नुहोस्, किराँतको पनि केही छैन, लिखित प्रमाण छैन। बल्ल लिच्छविकालमा आएर चाहिँ मानदेवको चाहिँ एउटा शिलालेख देखियो, औ त्यो चाहिँ अथेन्टिक हो, लेखियो नि त। यो समयमा मानदेव राजा थिए, यो समयमा अंशुवर्मा राजा थिए, यो समयमा धर्मदेव राजा थिए लिच्छविकालीन अवस्थामा। अनि त्यसपछि मल्ल राजा आयो, मल्ल राजा कहिलेदेखि आयो, अनि कुन कुन राजाले के के गर्यो, त्यो त सबै लिखतमा छ नि। अनि लिखत नभएको कुरा चाहिँ बोलेर चाहिँ
हर्क साम्पाङलाई इतिहास पढ्न तपाईँ सुझाव दिनुहुन्छ त्यसो भए?
होइन, पढ्नै पर्दैन। त्यो राजनीतिक मान्छेले पढ्ने त्यति गफै गरिकन उनी प्रधानमन्त्री बनिहाल्छन् भरे के त्यसलाई पढ्नु।
ए हर्क साम्पाङ प्रधानमन्त्री बन्छन् अब?
त्यो नेपालमा बालेन पनि बन्न सक्दैन, कस्तो कुराहरू छ। बालेन पनि मतलब काठमाडौँको मेयर हो, हर्क पनि तपाईँको धरानको मेयर हो नि, दुईवटा मेयर त मेयरै हो नि।
मेयरको पालो आएन अब प्रधानमन्त्री बन्ने, एउटा मेयरले सके अब।
कुरो बुझ्नुहोस्। या त्यसैले म यो भन्दिनँ कि हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्दैन भन्दिनँ, बन्न सक्छन्। जब बालेन प्रधानमन्त्री बन्न सक्दैन, हर्क पनि बन्न सक्छन्। तर चलाउने नचलाउने, इतिहास राख्ने नराख्ने, कुटाइ खाने, पिटाइ खाने, या भाग्ने वा जन्म आफ्नो जीवनलाई समाप्त गर्ने, त्यो के हुन्छ त्यो चाहिँ भविष्यले बताउने कुरा, हामीले बताउने कुरा
जस्तै अब अन्तिम प्रसङ्ग, अस्ति मात्रै शेरबहादुर देउवा नेपाल आउनुभयो, आउने बित्तिकै उहाँले राजाले त नसकेको तिमीहरूले सक्छौ पनि भन्नुभयो र पछि हिन्दू राष्ट्र हिन्दू राष्ट्र पनि भन्नुभयो। तपाईँ त देउवासँग धेरै नजिक पनि हुनुहुन्छ, प्रश्न पारिदिनुहोस् न यो खास उहाँले के भन्नु खोज्नुभएको?
होइन। मलाई उहाँले सोधेर भन्न भएन, त्यस कारण नजिक भएर मैले भन्न मिल्दैन। अब उहाँ एउटा चाहिँ नि मतलब के भने देशको चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसकेको, उच्च ओहदामा बसेको, पावर एक्सर्साइज गरिसकेको, धेरै पैसा कमाएको, नाम पनि कमाएको होइन। र अब उहाँसँग ग्रुप पनि ठुलो छ, मसँग त छैन नि कोही पनि ग्रुप छैन नि होइन, ग्रुप पनि ठुलो छ, उहाँलाई सपोर्ट गर्ने मान्छे पनि छन्। त्यस कारणले अब उहाँले चाहिँ नि मतलब के भनेदेखि आएर पहिलो दिन उहाँले चाहिँ नि भन्दा राजा महेन्द्रले सकेनन्, राजा ज्ञानेन्द्रले सकेनन्, तिमीहरूले के सक्छौ भनेर त्यो चाहिँ नि अलिकति उहाँको अहङ्कार बोल्यो।
ज्ञानेन्द्रले सकेन
उहाँको अहङ्कार बोल्यो, सत्य बोल्यो कि त्यो सत्य भनेको
राजा ज्ञानेन्द्रले नसके उहाँलाई?
राजा त भने नि त उनले,
नामै लिनुभयो, ज्ञानेन्द्र पनि भन्नुभयो उहाँले।
राजा ज्ञानेन्द्र भने नि त उसले भूतपूर्व त भनेन नि, त्यो उनी मान्दा रहेछ नि अहिले पनि।
ए पूर्व राजा भनेको अर्कै सेन्स आउँथ्यो, उहाँले सिधै राजा भन्नुभयो।
राजा भनेपछि उनको हृदयभित्र राजा रहेछ, यो कुरो सम्झिनु पऱ्यो होइन। राजाले सकेन तिमीहरूले सक्छौ भने तिमीहरू त फुस कामै नलाग्ने, राजाले त मलाई सकेको छैन भने राजा त उसको त लागि त धेरै ठुलो रहेछ नि त।
केही पनि होइन।
त्यो कुरो सन्देशको झन् राम्रो सन्देश
उहाँले 24को घटना बिर्सिनु भएछ त्यतिखेर, जुन हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको थियो।
त्यति होइन, बिर्सिनु भएको छैन, होइन उहाँले सम्झेरै भने राजा भइदिए भए सायद 24-27को घटना हुँदैन थियो। उनको 25 नै हो उनलाई मारेको, कुटपिट गरे 25देखि 27सम्म त त्यो पिरियड आउँदै आउँदैन थियो। राजाले मलाई बचाउँथ्यो, ऊ सुरक्षित, सुरक्षाको मतलब के भने दिन चाहिँ नि मुलुकलाई सुरक्षित बसेको छ राजा। भन्न खोजेको के कुरो के हो भने राजा छन्, राजाको संरक्षण हामीलाई छ, राजाले त मलाई चाहिँ के गर्न सक्छ, तिमीहरू नाथेले गर्यौ तर तिमीहरूले के गर्यौ,
खबरदार पख, तिमीहरूलाई फेरि हेर्छु भन्नु खोज्नु उहाँले।
त्यो पनि होला, त्यो पनि होला। त्यो चाहिँ नि उहाँको भनाइले राज संस्थालाई जीवित राखेको सन्देश गयो मेरो विचारमा है। राज संस्थाको अस्तित्व कायम भएको अझ जसरी म भन्छु नि, महाराज धिराज कि जय भन्छु त म त। अहिले महाराज धिराज छैन भन्नुहुन्छ तपाईँ, म छ भन्छु।
हामी त पूर्व भन्छौँ।
तपाईँ पूर्व भन्नुहुन्छ, मैले पूर्व कहिले भन्दिनँ, किनभने उनी पूर्व हुनै सक्दैन, पूर्व हुँदै हुँदैन। एकचोटि राजा राजा, राजा इज राजा,
किङ is king.
जुनसुकै पनि जुनसुकै ठाउँमा भूतपूर्व हुन्छ, उसलाई रिप्लेस कसले गरे, अर्को राजाले गरे ऊ भूतपूर्व हुन्छ।
राष्ट्रपति राखियो नि त त्यो ठाउँमा फालेर।
त्यो राष्ट्रपति भने अर्कै जन्तु हो नि, त्यो मान्छे अर्को, तरिकै अर्को, बाटो अर्को, पोलिटिकल मान्छे जाने ठाउँ त्यो। त्यस कारणले राजाको चाहिँ नि रिप्लेस त्यसले गर्दैन, राजाको रिप्लेस राजाले गर्छ।
राजसंस्था कतिको आवश्यक छ नेपालमा?
अब धेरैचोटि बोलिसकेँ, तैपनि तपाईँले सोध्नुभयो, यो अन्तिम मेरो प्रश्न जवाफ सुन्नुहोस्, त्यसपछि अब जनतालाई छोड्नु।
जवाब।
नेपालमा राज संस्था स्थापना भएन भने नेपाल रहँदै रहँदैन। ल यति हो मेरो कुरा। यदि तपाईँ नेपाल चाहनुहुन्छ, नेपाली भएर बाँच्न चाहनुहुन्छ, विश्वको चाहिँ नि मतलब मानचित्रमा नेपाल भन्ने चाहिँ एउटा नक्सा कोरिएको नेपाल देख्न चाहनुहुन्छ, चन्द्र सूर्य अङ्कित झन्डा देख्न चाहनुहुन्छ, गर्वका साथ हामी नेपालबाट आएको भनेर चाहिँ विश्वमा भन्न चाहनुहुन्छ भने राज संस्था चाहियो।
जस्तै राजा स्वयं मैदानमा आएर अब चाहिँ अति भयो भन्न सक्नुहुन्न, अनि तपाईँलाई चाहिँ विराजमान मात्रै गराइदिने हो फेरि राजालाई।
होइन उहाँ भन्नु सक्नु होइन, उहाँ भन्नु सक्नुहुन्न, उहाँ जेन्टलम्यान, उहाँ ज्यादै चाहिँ नि मतलब
उहाँ खोपीको पूजा भन्न मिल्यो त्यसो भए, देउता
होइन, जेसुकै जे हेर्नुहोस्, उहाँ जतिको मतलब इन्टेलिजेन्ट, उहाँको जतिको भलादी, उहाँ जतिको जानकार मान्छे नेपालमा कोही छँदै छैन। अनि गर्नुहुन्छ कि मभन्दा 3-4 महिना उहाँ जेठो हुनुभएको हुनाले मैले उहाँलाई यस कारणले पनि मान्नु, उमेरको कारणले मान्नुपर्छ।
बोल्दै नबोल्ने हिसाबमा कुरा गर्नुभयो कि कस्तो हो?
त्यति मात्रै नभएर उहाँ यति धैर्यवान हुनुहुन्छ, यति सहनशील हुनुहुन्छ, यति अनुशासित हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, त्यो तपाईँले हेर्नु, मैले बोल्नै पर्दैन बाबा। अरू भए त 10 चोटि रोएर चाहिँ मतलब रक्सोल काटिसक्थ्यो होला, बसेका छन्, जहाँ पनि जय जयकार गरिरहेछन्। महाराज धिराज कि जय भने म जस्तो एउटा बुढो मान्छेले पनि, म जस्तो भुक्तभोगी राजनीतिक विश्लेषक, राजनीतिमा चाहिँ प्रत्यक्ष राणा शासनदेखि चाहिँ मतलब के हो भनेदेखि अनेक किसिमको मन्त्री प्रधानमन्त्री राष्ट्र मतलब राजनीतिक चाहिँ पार्टीहरूसँग खेलेर हुर्किया मान्छे म भनौँ, मैले पनि मतलब उहाँलाई किन मान्छु भने उहाँ जस्तो मान्छे नेपालमा छँदै छैन। ल देखाइदिनुहोस्, म प्रणाम गर्छु, सिद्धि गयो कति राखेर प्रणाम गर्नु गर्छु, एउटा मान्छे देखाइदिनुहोस्।
हस् हस्, महत्त्वपूर्ण समीर संवादलाई आजलाई छुट्छ।
हस् हस्, धन्यवाद।
नमस्कार।